नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधि ताप्लेजुङ विकास पत्रकार मञ्चद्वारा तयार पारिएको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। म आनन्द गौतमको साथीहरू हुनुहुन्छ सीताराम गुरागाई, उदय खुदाङ। कार्यक्रम जनतासँग जनप्रतिनिधि रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो तमर 102 मेगाहर्जबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रमको उत्पादन भने ताप्लेजुङ विकास पत्रकार मञ्चले गर्दै आएको छ। जनतालाई जनप्रतिनिधिसँग जोड्ने मुख्य उद्देश्यका साथ सञ्चालित यो कार्यक्रममा आज हामी प्रदेश सभा सांसद विष्णु तुम्बाहाङफेसँग कुराकानी गर्दैछौँ। प्रदेश नम्बर 1 मा सङ्घीय लिम्बुवान मञ्चबाट उहाँ एक्लो सांसद हुनुहुन्छ र आफ्नो आवाजलाई बुलन्द गर्दै आउनुभएको छ। हरेक एजेन्डाहरूमा उहाँले आफ्नो प्रस्तुति दिने गर्नुभएको छ। उहाँले आवाज उठाइरहँदा उहाँको आवाज संसदमा कतिको सुनवाई हुन्छ, सरकारले कतिको प्राथमिकतामा राख्छ अनि जनताका आवाजहरू कति उठाउनुहुन्छ र कति सम्बोधन भएका छन्, निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कहाँ खर्च हुँदै आएको छ र जनअपेक्षा कस्ता रहेका छन्। यो कार्यक्रम रेकर्ड गर्न ताप्लेजुङको फोङनी नगरपालिका 2 बोजे उहाँकै निवासमा पुगेको छु। घरमा आउनुभएका केही व्यक्तिहरूसँग भलाकुसारी गरेर बस्नुभएका उहाँसँग मैले कुराकानी गरेको छु र त्यहाँ रहनुभएका महानुभावहरूसँग पनि केही जिज्ञासा राखेको छु। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। माननज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
ताप्लेजुङ कहिले आउनुभयो? चाडपर्वको सङ्घार छ, चाडपर्व कसरी मनाउनु भयो?
सर्वप्रथम त यो मिडिया मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार सेवा गर्न चाहन्छु। म अस्ति यो लकडाउनको कारणले गर्दा र कोरोनाकै कारणले गर्दाखेरि हाम्रो सदन चाहिँ भदौको 8 गते स्थगन भएको थियो। अनि त्यस पछाडि करिब करिब म एक महिना पछाडि असोजको लास्टतिर म जिल्लामा आएको, ताप्लेजुङ जिल्लामा।
ताप्लेजुङमा बसिरहँदा दसैँ बित्यो, अब तिहार नजिकिँदैछ। हामी आज चाहिँ दसैँको तेस्रो दिनमा पनि छौँ। दसैँ कसरी मनाउनु भयो? तिहारको योजना कस्तो बनाउनु भएको छ?
दसैँ त अब पहिलो चरण योपालि अब कोरोनाको कारणले गर्दा त्यति हलचल देखिएन। अब दसैँ मान्नेहरूले पनि अब धेरै अब बाटोतिर यसो हाउभाउहरू त्यति देखिएन। र पहिलो कुरा म आफै चाहिँ अब हाम्रो एउटा लिम्बू समुदायभित्रको छोरी परेको हुनाले हामीले स्पेसल टिका लाउँदैनौँ, तर पनि अब यसो गाउँठाउँ समाज तल्लो घर माथिल्लो घर अब हिन्दू धर्मावलम्बीहरूले मानेको ठाउँमा यसो हाई हेल्लो गर्ने कामहरू चाहिँ भयो। र दसैँ अब यसरी नै बित्यो। र आउँदो बलिहाङ तङनाम भन्छौँ हामी तिहारको चाहिँ, त्यसको लागि त अब खासै त्यस्तो सोचिएको छैन। र अब हामी चाहिँ अब बलिहाङ तङनामको नाममा हाम्रो पार्टीको तर्फबाट चाहिँ देउसी खेल्ने हाम्रो योजनाहरू थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि अलिकति समस्याहरू आइरहेको छ। त्यसले गर्दा अब माइती आइएको छ, यसो अब बलिहाङ चाहिँ हामीले मान्छौँ, त्यसले गर्दा त्यो तयारीमा छु।
बसाइ त अलिक समय हुन्छ होला ताप्लेजुङ बसाइ, होइन?
अहिले नै अब खासै कार्यक्रम बनिएको छैन। अब पार्टीको कार्यक्रमहरू पनि अब दसैँ तिहार पछाडि बन्ने योजनामा छ र अब त्यस बिचमा अब करिब करिब नजिकै छ तिहार पनि बसिन्छ।
तपाईँ पार्टीको एक्लो सांसद भएको हुनाले पार्टीमा अथवा संसदमा आफ्नो भूमिका कतिको हुँदो रहेछ, भूमिका निर्वाह गर्न कति कठिन हुँदो रहेछ, कति सहज हुँदो रहेछ, कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ तपाईँले?
पहिलो कुरा राजनीतिक रूपमा हेर्ने र अब बुझ्ने अब दृष्टिकोणमा चाहिँ अब धेरै अब समस्यै हो। तर म आफै चाहिँ अब पहिचानको आन्दोलनबाट म गएको हुनाले आफ्नो मुद्दाहरू त्यहाँ जोरदार कुराहरू उठाउनु पर्ने भएको हुनाले त्यस्तो कठिन लाग्दैन। तर जति कुराहरू हामीले उठाएको हुन्छौँ, जति विषयहरू हामीले उठाएको हुन्छौँ, त्यो विषयहरूलाई त्यहाँ सम्बोधन हुँदैन। त्यो चाहिँ दुःखदायी कुरा हो। र त्यहाँ गएर बस्ने, आफ्नो कुरा राख्ने ओर्ने कुराहरू त अब ठिकै छ, आफ्नो कुराहरू नहुने र जुन सङ्घीयताको कुराहरू उठेको छ, प्रदेशको निर्माण भएको छ, हामी नयाँ अभ्यासमा छौँ, नयाँ संरचनामा छौँ तर नयाँ अभ्यास र नयाँ संरचनाहरू लागू गर्ने यो राज्य सत्ता अहिले पनि तयारमा छैन र त्यो चाहिँ दुःख लाग्दो अवस्था छ।
तपाईँहरूको कुरा चाहिँ सुन्दैनन्, मान्दैनन्, कार्यान्वयन गर्दैनन् है?
मान्दैनन्। हामीहरूले धेरै पटक पटक कुरा राख्छौँ होइन, संशोधन पनि पेस गर्छौँ। हरेक पटक पटकमा हामी विषयगत समितिहरू हुन्छ, त्यो समितिमा गएर पनि हामी छलफल गर्छौँ। मान्दैनन्, सुन्दैनन्। अब सुन्नु चाहिँ सुन्छन्, कार्यान्वयन गर्दैनन्।
अलिक धेरै सङ्ख्या भए त कुर्सी तोडफोड गर्दा पनि हुन्थ्यो होला, टेबल फुटाउँदा पनि हुन्थ्यो होला, रोस्टम घेराउ गर्दा पनि हुन्थ्यो होला, एक्लै त पहुँच नपुग्दो हो होइन?
आवाज भन्ने कुरा धेरै चाहिँदैन, लाखौँको आवाज र एउटाको आवाज एउटै हुन्छ। एउटाको आवाज पनि विश्वमा जान सक्छ, एउटाको मतले पनि विजय हुन्छ। त्यसले गर्दाखेरि त्यो एक्लै छु भनेर त्यो हाम्रो आवाज सम्बोधन गर्न, त्यहाँ तोडफोड गर्न समस्या हुन्छ जस्तो मलाई लागेको छैन। त्यो परिस्थितिले देखाउँछ भोलि, त्यो समय पनि आउन सक्छ।
एक्लैको आवाज चाहिँ किन नसुनेका हुन्, किन कार्यान्वयन नगरेका हुन् त?
अहिलेसम्म ठुलो दल भनौँ, यो सबैबाट 30 50-60 वर्षको उमेर पुगेका राजनीतिक दलहरूले पनि त्यो राजनीतिक चाहिँ बुझेको छैन कि जस्तो लाग्छ। किनभने त्यो विचार भावना भन्ने कुरा त सबैको लिनुपर्छ, अनि आफू अरूको विचारहरू चाहिँ नलिने, आफूले जे योजना बनाएको छ त्यो मात्रै अगाडि बढाउने हो भने त्यो राजनीति हुँदैन, त्यसरी चल्दैन देश चाहिँ।
अरू धेरै प्रदेशहरूमा तोडफोड, निर्वाचन प्रक्रिया आदि इत्यादि गरेर पनि प्रदेशको टुङ्गो लगाए, नामाङ्करण गरिसके। हाम्रो प्रदेशमा चाहिँ नामको टुङ्गो लगाउन बाँकी छ। तपाईँहरूले लगातार एउटा आवाज उठाइराख्नु भएको छ, पहिचानको आधारमा नाम राख्नुपर्छ भनेर, त्यो आवाज चाहिँ सुन्लान्?
गाह्रो छ। अब पहिलो कुरा त भन्ने हो भने अहिले यो 7 नम्बर प्रदेशको संरचना नै यो एकात्मक संरचना नै हो, यो सङ्घीयतामा गइसकेको छैन। त्यसैले गर्दाखेरि यो नामाकरणको सवालमा पनि जुन सुदूरपश्चिमदेखि अहिले दुई प्रदेश बाहेक सबै 5वटा प्रदेशको नामहरू राखिसकेका छन्, त्यसलाई खोला नालालाई जोडेर त्यो पहिचान विरोधी हो त्यो नाम चाहिँ। जुन प्रदेशको नाम सङ्घीयता भनेकै, जस्तै म भन्छु नि, सङ्घीयता भनेकै के छ भने त्यो पावर सेयरिङ हो क्या, अधिकार लिने हो क्या, त्यो स्वायत्तता हो कि अब प्रदेशको नामाकरण गर्ने भनेको त्यो प्रदेशको नाम उसको पहिचानको आधारमा नामाकरण हुनुपर्छ। तर त्यो पहिचानको आधारमा नामाकरण नगर्नकै लागि पनि 16 बुँदे सहमति अन्तर्गत संविधान निर्माण गरेको हो। त्यो संविधान 16 बुँदे अन्तर्गत आइसके पछाडि जुन कर्मचारीको नेतृत्वमा संविधानको के अरे चुनाव गरे, संविधान सभा गरे, निर्वाचन गरे, त्यही अन्तर्गत त्यो प्रदेशको निर्माण भएको। त्यसले गर्दा गाह्रो छ। तर पनि 1 नम्बर प्रदेश चाहिँ भिन्न हो। फेरि 1 नम्बर प्रदेश जस्तो अरू प्रदेश छैन। जबकि 1 नम्बर प्रदेशमा नेपालमा भएको सबै जात जातिहरू छन् नि, त्यो सबै चाहिँ 1 नम्बर प्रदेशमा छ। 1 नम्बरमा प्रदेशमा भएको जात जाति अरू प्रदेशमा पाइँदैन। जस्तै तपाईँ 2 नम्बर प्रदेशमा गएर हेर्नुहोस्, त्यहाँ लिम्बू खोज्दा पाइँदैन। 5 नम्बर प्रदेशमा गएर हेर्नुहोस्, त्यहाँ लिम्बू पाइँदैन। 6 नम्बर प्रदेशमा गएर हेर्नुहोस्, त्यहाँ लिम्बू पाइँदैन। तर 1 नम्बर प्रदेशमा त खस पनि छ, आर्य पनि छ, गुरुङ पनि छ, मगर पनि छ, धिमाल अनि मधेसी सबै छ। त्यसले गर्दा यो भिन्न प्रदेश, यो पहिचान ऐतिहासिक एउटा पहिचान बोकेको ठाउँ हो। त्यसले गर्दा यो प्रदेशको नामाकरण चाहिँ यो पहिचानको आधारमा मेटेर जानुपर्छ भन्ने जुन एउटा राज्य सत्ताको सोच छ नि, त्यो सोच गलत हुन्छ। त्यो पेलेर जाला गर्ला, तर त्यसको समाधान हुँदैन। त्यसले गर्दा यो पहिचानको नामाकरण चाहिँ कुनै हालतमा पनि लिम्बुवान सहितको लिम्बुवान किराँत खम्बुवान चाहिँ गराउनै पर्छ। यसको आइडियोलोजी नै त्यही हो। किनभने यो हिजो लिम्बूहरू लडेर स्थापित गरेको भूमि हो, यहाँ खम्बुहरू लडेर स्थापित गरेको भूमि हो। हिजो लिम्बुवान आन्दोलनले उठाएका मुद्दा अरुण पूर्व 9 जिल्लाको कुराहरू उठाएर गएको थियो, तर राज्य सत्ताले त्यसलाई 14 जिल्लामा 1 नम्बर प्रदेश बनायो र लिम्बुवान मात्रै हुनुपर्छ भन्दा अलिक व्यवहारिक हुँदैन। त्यसले गर्दाखेरि 14वटा जिल्लालाई समेट्ने हो भने लिम्बुवान किराँत खम्बुवान नामाकरण हुनैपर्छ। त्यसमा अन्यथा नाम भयो भने त्यसको भविष्य पनि हुँदैन। त्यो चाहिँ यहाँको आम जनताहरूले स्वीकार्दैन।
जस्तो मुख्यमन्त्री पनि राई नै हुनुहुन्छ, अरू बहुसङ्ख्यक आदिवासी जनजातिकै समुदायकै सांसदहरू हुनुहुन्छ, उहाँहरू हुँदाहुँदै पनि उहाँहरू चाहिँ बोल्नु नै हुन्न अथवा तपाईँको पार्टीको त्यति बेला विजय हुन्छ, उहाँहरूको पार्टीको एजेन्डा हो भनेर अरू बोल्नुहुन्न कि किन बोल्नुहुन्न? अरू त खास पहिचानको विषयमा फेरि बोलेको पनि देखिँदैन। पहिला माओवादीको मुद्दा पनि त्यो थियो, के कारण छ त्यहाँभित्र?
पहिलो कुरा त म यो पूर्व एमाले माओवादीको पनि त्यो क्लियर होइन, होइन, र उनीहरूको एजेन्डै होइन, यो पहिचानको एजेन्डा होइन। अहिले यो पुरा जनतालाई भ्रम फैलाउनु मात्रै हामी पहिचानको मुद्दा बोक्छौँ भने यदि त्यो नेकपाको होइन र यो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका एजेन्डा भए त नि कुरा उठाउँथ्यो नि त, तर उनीहरूको एजेन्डै होइन। हिजो उनीहरू त्यो पहिचानको र सङ्घीयता ल्याउनुपर्छ भनेर आन्दोलनै गरेको होइनन्। त्यसले गर्दा उहाँहरूले बोल्नु र त्यो कुरालाई एकदम जोरदार कुरा उठाउनु उहाँहरूलाई समस्या छ। अब होला मञ्चमा गएर भाषण गर्न, अब किराँत याक्थुम चुम्लुङमा गएर कुरा गर्न, या किराँत राई यायोखाको कार्यक्रममा गएर किराँतको कुरा गर्न, याक्थुम चुम्लुङमा गएर लिम्बुवानको कुरा गर्नु त्यो स्वभावै होला होइन, त्यो बाध्यता होला। तर गर्ने ठाउँमा भन्ने ठाउँमा कुरा उठाउनु सक्नुपर्छ उहाँहरूले। उहाँहरू किन उहाँहरूको एजेन्डै नभएको हुनाले उहाँहरूले कुरा उठाउनुहुन्न। अब जस्तै यहाँ हाम्रा धेरै लिम्बू माननीयहरू हुनुहुन्छ ताप्लेजुङ जिल्लामा पनि, उहाँहरू विभिन्न यो आदिवासी जनजातिको कार्यक्रमतिर जातीय संस्थाको कार्यक्रममा जाँदाखेरि धेरै कुराहरू उठाउनुहुन्छ, तर त्यो सदनमा एक शब्द लिम्बुवानको ल पनि उठाउनुहुन्न। अनि फेरि पहिचानको कुरा गर्नुहुन्छ, फेरि लिम्बू उत्थानको कुराहरू गर्नुहुन्छ। यो एकदम कुराहरू चाहिँ के अरे मेल नखाने कुराहरू चाहिँ उहाँले गर्दाखेरि त्यो भोलि नामाकरणको बारेमा पनि उठाउनु उहाँले सक्नुहुन्न। किनभने उहाँहरू चाहिँ फेरि के हो भन्दाखेरि पार्टीले उहाँहरूलाई त्यो विप लगाउँछ, अनि त्योभन्दा माथि उहाँहरू जानु सक्नुहुन्न। नभएपछि उहाँहरू आफ्नो पद प्रतिष्ठा होइन प्रतिष्ठानले कारणले गर्दा पनि बोल्नु सक्नुहुन्न, मलाई त्यो लाग्छ। तर उहाँहरूको आत्मामा चाहिँ होला। फेरि
एउटा कुरा चाहिँ फेरि अचम्म छ नि, उहाँहरू तपाईँ पहिचानको आवाज उठाइराख्नु भएको छ, मुद्दाहरू पनि उठाइराख्नु भएको छ, यता यसले गर्दा चाहिँ तपाईँ संसदमा पनि कुरा उठाउनुहुन्छ, यता फेरि उहाँहरू चाहिँ यता पनि ठिक्क पार्नुहुन्छ, उता आवाज पनि उठाउनुहुन्न तपाईँकै भनाइमा। फेरि यता पार्टी प्रवेश, पार्टीको गतिविधि हेऱ्यो भने चाहिँ कार्यकर्ता प्रवेशहरू चाहिँ तिनै पार्टीतिर गुर्ती गइराखेका छन्। के कारणले त्यस्तो भइराखेको छ? तपाईँहरूको मुद्दालाई त खासै मान्यता नदिएको हो कि के कारण हो?
त्यो यस्तो छ, अब मुद्दालाई मान्यता नदिएको भन्न मिल्दैन। त्यो अब अलिकति जनचेतना उठ्नु समय लाग्छ, जनचेतना कारणले पनि हो। फेरि अब यो पावर भन्छ नि, शक्ति, पैसा होइन को पछाडि अब केही लाग्दैन। अब योजनाहरू अब बाँडिदिन्छन्, तिमीलाई एउटा जागिर मिलाइदिउँला भन्ला, तिमीलाई एउटा होइन योजना पारिदिउँला भन्ला, यस्तो पछाडि केही क्षणिकको लागि उहाँहरू केही प्रलोभनले गर्दाखेरि त्यसरी जानु सक्छ। तर हामी सङ्गठनमा गाउँ गाउँमा जाँदाखेरि त्यस्तो गएको हामीले भेटेको छैनौँ। हामी जाँदा पनि त्यत्तिकै आउँछन्, फेरि घर घरतिर नै आउँछन्। हामीसँग जाँदा पनि त्यत्तिकै पार्टी प्रवेशका लहरहरू नै छन्। हिजो अस्ति मात्रै हामपाङ गएको थिएँ, त्यहाँ पनि त्यत्तिकै होइन रातारात 10-11 बजी 2:30 बजीसम्म हामी त्यो कार्यक्रम गऱ्यौँ, त्यत्तिकै मान्छेहरू बसिराखे, सुनिराखे हाम्रा कुराहरू। त्यसले गर्दा जनचेतना अलिक उठ्नु समय लाग्छ। उहाँहरूकोमा जाँदा उहीँ हुल देख्ने, हाम्रोमा आउँदा त्यो कुरा पनि भयो। हुँदाखेरि एकजना भाइबाट मात्रै हामीले त्यस्तो पायौँ होइन, त्यो भाइ चाहिँ कुदी हिँड्दो रहेछ, तर अरूमा त्यस्तो एउटा प्रतिबद्धतासहित बसेको हामीले पायौँ। तर फेरि अर्को तरिकाबाट हेर्ने हो भने अलिकति अब त्यही हो, शक्ति पावरमा कुद्नेहरू हुन्छन्, लोभ्याउँछन्, आशा देखाउँछन्, अनि विभिन्न अब सम्भावनाका कुराहरू गरिदिन्छन्। तर जो पहिचानको मुद्दा, पहिचानको के अरे अडानमा हिँड्नेहरूले त्यो कुराहरूमा बिर्सिँदैनन्, अल्मलिँदैनन्।
जनता जोख्ने बेला चाहिँ निर्वाचनकै बेला हो। अब निर्वाचन पनि सम्भवतः 2-2.5 वर्ष पछाडि आउला, मध्यावधि त भइसक्यो। अबको निर्वाचनमा तपाईँहरूको ठाउँ कहाँ होला? तपाईँ अहिले एक्लै हुनुहुन्छ, अब कति साथीहरू बढ्लान्, तपाईँहरूको मूल्याङ्कन के छ?
हामी त्यो तयारीमा छौँ। अब आउने निर्वाचनमा सबै नेताहरू कुन कुन ठाउँबाट उठ्ने होइन, कुन कुन ठाउँबाट कहाँ कहाँलाई उहाँहरूलाई उम्मेदवारी तयार गर्ने भन्ने हाम्रो एउटा 4 वर्षे प्लानिङ छ पार्टीको। त्यो 4 वर्षे प्लानिङमा हामी अब यो मङ्सिरदेखि चाहिँ हामी मेची महाकाली नै हिँड्ने हामी तयारीमा छौँ। लिम्बुवान मात्रै नभएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको एज अ मेची महाकाली नै समेटेको 10+1 भन्छौँ, त्यो समेटेको एउटा राष्ट्रिय पार्टी हो। त्यसको लागि हाम्रो अब छलफलहरू चलिरहेको छ र हामीलाई लागेको छ अब अहिले स्थानीय तहदेखि नै माथि प्रतिनिधि माथि सङ्घसम्म पुग्ने हाम्रो टार्गेट छ।
तपाईँहरूले क्षेत्रीय पार्टीलाई किन राष्ट्रिय पार्टी बनाउनु भएको, त्यहाँ के सम्भावना देख्नुभयो?
क्षेत्रीय पार्टी राष्ट्रिय पार्टी होइन नि, किनभने हाम्रो संरचना कस्तो छ भने सङ्घमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मूल पार्टी भयो। जस्तै अरू पार्टीको नेकपाको पनि त जिल्ला समिति हुन्छ नि, जिल्ला समिति जस्तो चाहिँ हाम्रो लिम्बुवान, खम्बुवान, तामासालिङ, थरुहट, नेवा होइन, त्यसरी नै हामीले जोडेर ल्याएको हो। त्यो चाहिँ हाम्रो संरचनै पहिलादेखि सङ्घीय ढाँचामा सङ्घीयताको आधारमा निर्माण गरेको हो।
अब अलिकति विकासको कुरा गरौँ न। तपाईँलाई अघि पनि भन्नुभयो तपाईँले माइती गाउँमा छु भनेर। तपाईँहरूलाई यो वर्षदेखि त अब आफैले बजेट कार्यान्वयन गर्ने गरेको प्रदेश सरकारले बजेट पनि विनियोजन गरेको छ। अहिलेसम्म ताप्लेजुङको विकासका लागि तपाईँको योगदान के रह्यो, अब के रहन्छ?
सुरुवातको हामी प्रतिनिधि के अरे प्रदेश सभामा जुन निर्वाचित भएर हामी गयौँ, त्यहाँ प्रतिनिधि भयौँ, त्यो सुरुवातको बजेट हामीलाई थाहै भएन। त्यो बजेट कति बेला आउँछ, त्यो बजेटको माग गर्ने कति बेला हो, त्यहाँका सत्तासीन अथवा सत्तामा बस्ने अथवा ठुला पार्टीका माननीयहरूले पनि हामीलाई सेयर गरेनन्, सोद्धा पनि राम्रो बताएनन्। त्यो एक वर्ष त्यतिकै काल पुगेको। दोस्रो वर्ष अलिअलि हामीलाई अनुभव भयो अनि माग्दा पनि दिएनन्। त्यो पहिलो चरण पनि मैले 7-8वटा योजनाहरू बनाएको थिएँ, एउटा दिएन। दोस्रो पटक 8वटा योजना मैले बनाएको थिएँ। त्यो 8वटा योजना पनि मैले 1 नम्बर प्रदेशको लागि 8वटा योजना बनाएको थिएँ, एउटा पनि पारिदिएनन्। त्यो किन भन्दाखेरि अब उहाँहरूले अब त्यो त्यस्तो हुँदो रहेछ, पछिबाट थाहा भयो। किन भन्दा त अब योजना अर्को पार्टीलाई दियो भने त आफ्नो कार्यकर्ताहरू लस हुँदो रहेछ, आफ्नो कार्यकर्ताहरूको एउटा अलिकति अब त्यो के भन्छ नि त्यो अपुरो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब आफ्नै मात्रै कार्यकर्ता पाल्ने, आफ्नै पार्टीका मात्रै पाल्ने, सत्तामा हुँदा पनि पार्टीको कार्यकर्ता बचाउ के अरे नीति र योजना भएको हुनाले अरू पार्टीलाई दिन नमान्ने रहेछ भन्ने बुझियो र दोस्रो पटक हामीलाई 50 लाख चाहिँ समानुपातिकलाई दिने भनेर 50 लाख तोक्यो सरकारले। त्यो 50 लाख चाहिँ मैले स्पेसल आफ्नो गृह जिल्ला पनि ताप्लेजुङ भएको हुनाले ताप्लेजुङमा त्यो योजना लगाएँ। अब सबैलाई मैले पार्टी मेरै पार्टीकोलाई मात्रै दिइनँ, हामीले नेकपाको यहाँ तल अब यो कति 2 नम्बर वडालाई पनि मैले त्यो योजना बनाइदिएँ। 5 नम्बर वडामा पनि मैले त्यहाँ अब हाम्रो भीमा वाजाजीले माग्नुभएको थियो 5 नम्बर वडा फुल नगरपालिका, उहाँहरूलाई पनि दिएँ र हाम्रो पार्टीमा पनि मैले लगाएँ, मेरो पार्टीलाई मात्रै मैले दिइनँ।
फुङलिङ नगरपालिकामा
त्यसले गर्दा अलिकति हामीलाई त्यो अनुभव भयो, अब यस्तो यस्तो हुँदो रहेछ, बेलैमा योजनाहरू पेस्नु पर्दो रहेछ, यस्तो यस्तो कार्यविधि बन्दो रहेछ, त्यो कार्यविधिले बोलेको अवधि कार्यविधिले निर्देशित गरेको मात्रै अब कार्यान्वयन हुँदो रहेछ भन्ने कुराहरू बुझ्न पाएर अहिले चाहिँ हामीले पनि सदनमा धेरै कुरा उठायौँ र हामी पहिलो चरणको योजनामा यो के अरे यो सांसद विकास क्षेत्रको बारेमा अनि त्यसबारेमा मैले यहाँ पाइनँ, मैले दिएन, नदिए मैले सदनमै गएर कुरा उठाएँ। तपाईँहरूको कार्यविधि हामी च्यातिदिन्छौँ, किन हामीलाई चाहिँ यो खालको समानुपातिक के हो, हामी 14 जिल्लाको प्रतिनिधि हौँ, हामीले चाहिँ योजना लान नआउने, हामीसँग चाहिँ जनता सरोकार हुन नआउने, हामीले चाहिँ भोलि हाम्रो पनि कार्यकर्ताहरूसँग हामीले के जवाब दिँदै, खै हाम्रो भूमिका भनेर हामीले सदनमा व्यापक कुरा उठायौँ। उठाएपछि योपालि चाहिँ 1 करोड बनाइदिएको छ। त्यो 1 करोडको कार्यविधि आइसकेको छैन, अब कस्तो आउँछ। 1 करोडको कार्यविधिमा पनि समानुपातिक त 14 जिल्लाकै प्रतिनिधि भनेर बुझ्नुपर्छ। र मैले पनि सुझाव दिएको थिएँ सरकारलाई, यो समानुपातिक मा तोकिएको 1 करोडको बजेटमा चाहिँ समानुपातिक उम्मेदवारहरूले चाहिँ कम्तीमा पनि उहाँहरू अरूहरूसँग पनि अरू जिल्लाबाट को कार्यकर्ताले माग्ने अथवा जनताले माग्दा पनि दिनु सक्ने खालको सीमा चाहिँ नतोकियोस् है भनेर मैले सुझाव दिएको थिएँ। अब त्यो कस्तो खालको आउँछ अहिलेसम्म त्यो कार्यविधिमा संशोधन कस्तो गर्छन्, त्यो संशोधन भएको फाइनल भइसकेको छैन। र त्यही भनेर अब अहिले आएछ भने अब एउटै जिल्लामा मात्रै जाने हो भने जिल्ला रोज्नुपर्छ। अब यो जिल्लाको अब हामी एउटै जिल्लामा लाउनु भने हाम्रो चाहिँ कस्तो 9 जिल्ला भयो, 9 जिल्लाको कार्यकर्ताहरूलाई त्यसरी जिल्लै मात्रै तोक्यो भने 5 वर्षमा 9 जिल्लामा दिन पाइँदैन अरू जिल्लाहरूलाई होइन। अब पीडा हुन्छ, दुःख व्यक्त गर्छन्, हाम्रो भूमिका हुँदैन, हामीसँग सम्बन्ध जोडिएको त्यो चाहिँ अलिकति समस्या हुन्छ, दुःखदायी हुन्छ।
एउटा मात्रै जिल्ला तोक्यो भने अबको तपाईँको 1 करोड कहाँ ताप्लेजुङमै खर्च हुन्छ कि अथवा कहाँ खर्च गर्नुहुन्छ?
जिल्ला छनौट गर्नुपर्छ होइन, ताप्लेजुङमा मात्रै हुँदैन। अब जिल्ला छनौट भन्छ जुनै पनि एउटा जिल्ला रोज्न पाइन्छ। अब कार्यकर्ताहरूले कहाँ कहाँ डिमान्ड गर्छ त्यो अब मैले पार्टीलाई भन्नुपर्छ होइन। हुन त अब सांसद विकास कोष भनेको त आफ्नै क्षेत्र विकासको लागि हो यो, तर समानुपातिक भनेको चाहिँ अब सबै जिल्लाबाट मत खसेको हुनाले सबै जिल्लाको पनि हामीले सम्बोधन गर्नुपर्छ, उहाँहरूको पनि भागहरू हामीले उहाँहरूलाई पनि योजना बनाइदिनुपर्छ।
तपाईँलाई पार्टीले जे निर्देशन गर्छ त्यो अनुसारको जिल्ला रोज्नुहुन्छ, तपाईँको तयारी त्यो।
त्यही सल्लाह हुँदैछ हाम्रो चाहिँ।
तर धेरै सांसदहरू त म यो त मेरो अधिकारको कुरा हो, मेरो खुसीले खर्च गर्छु भन्छन् नि, जसले गर्दा पार्टीमा पनि विवाद पनि भएको छ, धेरैको कतिपयको मिलेको पनि छ, उनीहरूकै अधिकार हो भन्ने पनि छ। तपाईँ त्यो आफ्नो अडान चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न? आफूले राख्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ?
त्यो अडान गरेर सम्भव हुँदैन हाम्रो, किनभने एउटा जिल्लाबाट मात्रै खसेको मतले हाम्रो त्यो थ्रेसोल्ड पुरा भएको होइन। 9 जिल्लाबाट झरेको मत अन्तर्गत हामी गएको हुनाले 9 जिल्लालाई नै भएछ भने हामी पुर्याउने योजनामा छौँ। मेरो योजनै त्यो छ, दिनुपर्छ भन्ने म मान्यतामा छु।
हामीले अलि धेरै सहभागी भएर अनि सवाल जवाफ पनि गर्ने गरेका थियौँ यो कार्यक्रममा। यो दसैँको बेला पनि भयो, सबैजना व्यस्त पनि हुनुभयो, त्यसले गर्दा पनि अलिकति थोरै सहभागी छौँ। हाम्रो खगेन्द्र कार्की सर हुनुहुन्छ, तपाईँको उहाँ हाम्रो माननीय सांसदसँग केही जिज्ञासा छ?
धन्यवाद आनन्दजी। मेरो पनि माननीय सांसदज्यूप्रति केही प्रश्न छ। मेरो नाम खगेन्द्र कुमार कार्की, फुङलिङ नगरपालिका 2 ताप्लेजुङ हेलिप्याडमा बस्छु। मेरो प्रश्न यस प्रकार छ। पहिला त माननीय सांसदज्यूलाई नमस्कार। उहाँले हाम्रो विद्यालय छेउको बाटो निर्माण गरेर कामको सुरुवात गरिदिनु भएको छ। उहाँलाई त्यो त सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु र मेरो प्रश्न राख्न चाहन्छु। हजुर जन्मे हुर्केको ठाउँमा हजुरहरूले नै सुरुवात गरेको हाम्रो शान्ति आधारभूत विद्यालय फुङलिङ नगरपालिका 2 ताप्लेजुङ सुरुमा कक्षा 1 1 5 हुँदै अहिले 6 7 सञ्चालन भइरहेको छ। अब यसलाई आगामी वर्ष 7 8 सम्म सञ्चालन गर्ने सोचमा हामी छौँ। यसलाई माननीय सांसदज्यूले यो विद्यालयलाई हेर्ने नजर र सहयोग केही छ कि बताइदिनु भए आभारी हुने थिएँ।
धन्यवाद छ हाम्रो खगेन्द्र सरलाई, एकदम सान्दर्भिक प्रश्न राख्नुभयो। त्यो हाम्रो सबैको दायित्व हो, किनभने शिक्षा भन्ने कुरा सबैलाई आवश्यक पर्छ। शिक्षाको विकास भयो भने यो समाजको विकास हुन्छ। म कोसिस गर्छु र मैले अस्ति लास्ट गत वर्षमा त्यही हो, उहाँहरूको स्कुलदेखि पाथिभराको तल फेददेखि माथिसम्म त्यो पैदल मार्ग बाटो निर्माण गरेँ। धेरैलाई राहत पुगेको महसुस भएको छ र अहिले पनि यो पिच रोडको लागि म पहल गर्दैछु। मैले मुख्यमन्त्रीज्यूसँग पनि धेरै कुराहरू राखेको छु र धेरै अब सिफारिसहरू पनि यो वडादेखि 2 नम्बर वडाको सिफारिस, सशस्त्र क्याम्पको सिफारिस, नगरपालिकाको सिफारिस लगेर पनि मैले बुझाइसकेको छु। त्यो पुरा गर्ने एउटा मेरो टार्गेट छ। र अर्को कुरो, यो बजेट चाहिँ ताप्लेजुङ जिल्लामै पर्ने भएछ भने म त्यो स्कुललाई सहयोग गर्ने तयारीमा छु।
प्रत्येक सांसदलाई खुसी बनाउनका लागि अर्थ मन्त्रालयले एकजना सांसदलाई एउटा महत्त्वपूर्ण योजनाहरू दिने गर्छन्। यो परम्परादेखि नै सांसदहरूका लागि यसरी दिने गरिएको छ। तपाईँले त्यस्तो योजनाहरू पाउनुभएको छ कि छैन?
मैले अहिलेसम्म पाएको छैन, धेरै कोसिस गरियो तर मैले चाहिँ पाएको छुइनँ। अरू माननीयजीहरूले पाउनुभयो होला, मलाई थाहा भएन, त्यो चाहिँ मैले चाहिँ पाएको छुइनँ।
आगामी दिनमा त्यस्ता योजनाहरू पार्नका लागि सदनमै मात्रै प्रस्तुत कुरा उठाउँदै हुनुहुन्छ कि अथवा अरू लबिङ पनि गर्दै हुनुहुन्छ?
अब त्यो योजनाको बारेमा हामी एकसर्त रूपमा चाहिँ अब सबभन्दा उहाँहरूले फर्स्ट प्रायोरिटी चाहिँ माननीयहरूले ल्याएको योजनालाई दिन्छौँ भनेर भन्नुहुन्छ मन्त्रीज्यूहरूले, तर हामी योजनाहरू यसै लान्छौँ। अब कहाँ कहाँ आवश्यक पर्छ त्यो योजनाहरू आएको हुन्छ, यो ठाउँमा पार्नु भनेर लगेर गइन्छ। अब त्यति अब नाइ भन्ने कुरा हुँदैन, गुलियो रसिलो वचन गर्नुहुन्छ अनि साँच्चै नै पारिदिनुहुन्छ भन्ने र हामी चाहिँ एकदम खुसी हुन्छौँ। तर त्यो रातो बुक भन्छ कि एउटा, त्यो रातो बुकमा र नीति तथा कार्यक्रममा त्यो आउँदैन, एकदम दुःख लाग्दो कुरा हुन्छ। र धेरै कति कुरा त नीति तथा कार्यक्रममा आएको पनि रातो बुकमा पार्दैन। के गर्ने त अब त्यो अब नपारिसके पछाडि हामीले अब दुःख व्यक्त गर्नुदेखि सिवाय केही छैन। लबिङै गरे पनि त्यो पार लागेको छैन।
पार लाग्दैन है।
छैन।
हामीसँग होम तुम्बाहाङफे पनि हुनुहुन्छ, उहाँ पहिलादेखि राजनीति पनि गर्नुभएको हो। तपाईँले ताप्लेजुङ जिल्लाको हाम्रै चेली प्रदेश सांसद हुनुहुन्छ, पार्टीको एक्लो प्रतिनिधि पनि हुनुहुन्छ। उहाँको अहिलेसम्मको भूमिका कस्तो पाउनुभएको छ? अब भूमिका बढाउनलाई के गर्नुपर्छ र खास गरी योजना विकासमा जोड दिनुपर्छ कि राजनीतिक कुरामा जोड दिनुपर्छ? तपाईँले अहिलेसम्म गरेको मूल्याङ्कन कस्तो छ?
धन्यवाद छ आनन्दजी। अलिकति प्रश्न राख्न पाएकोमा म एकदम आभारी छु। मान्यज्यू, मेरो दिदीज्यूले अब अगाडिदेखि नै यहाँनिर विकासको कुरामा चाहिँ अब धेरै नै पहल गरिराख्नु भएको छ र साथसाथै राजनीति पनि कस्तो हो त भन्दाखेरि अलिकति राजनीति कस्तो त भन्दाखेरि अहिलेसम्म जुन अहिले मुलुकमा चलिरहेको राजनीति छ हालसम्म नेपालको, योभन्दा पनि अलिकति छुट्टै विचार भएको, अलिकति परिवर्तनशील, अलिकति विकासमूलक ढङ्गको सोचाइ लिएर नयाँ नयाँ भिजनहरू बोकेर आउने सांसद सभासदज्यूहरूलाई मेरो तर्फबाट चाहिँ भित्रबाट नै एकदम म स्वागत गर्न चाहन्छु। र लगभग लगभग हाम्री चेली दिज्यू चाहिँ अब गरिराख्नु भएको छ। अब अहिले उहाँले पहल गर्नुभएको छ। उहाँको कुराहरू चाहिँ गौण राखिएको छ, उहाँहरूले आफ्नो कुरा राख्नु चाहिँ छोड्नु भएको छैन। माथि लो सदनदेखि तल्लो निकायसँग उहाँहरू चाहिँ लडिराख्नु भएको छ, तर उहाँहरूको कुरा चाहिँ माथिल्लो इकाइमा सुनवाई हुँदैन। अनि यता जनस्तरमा जाने कार्यक्रमहरू पनि अलिकति कम भएर होला, त्यो अब अलिकति जनप्रचार पनि प्रचारबाजी कम भयो, त्यस कारणले पनि हो। तर उहाँको विचार एकदम स्टिल छ, उहाँले गर्नुभएको कुराहरू पनि एकदम जायजहरू छन् र उहाँहरूले गर्दै ल्याएको कुराहरू केही मलाई चाहिँ थाहा छ। अब यो मैले दिदीकै कारणले चाहिँ हो हो भनेर लगेको होइन, उहाँले चाहिँ नि एकदम चाहिँ नि म यहाँको स्थानीय जनता भएको हिसाबले मैले हेरेकै ढङ्गले चाहिँ बुझेर भन्नुपर्दा चाहिँ उहाँको भूमिका चाहिँ एकदम अहम रूपमा चलिरहेको छ।
तपाईँका केही जिज्ञासा छन् उहाँसँग?
मेरो जिज्ञासा चाहिँ थियो, तर अहिले मान्यज्यूले आफै भनिसक्नुभयो, क्याम्पदेखि यो चेक पोइन्टदेखि सदर क्याम्पसम्म चाहिँ यो उहिले जमानामा यो पिच भइसक्नु पर्ने थियो, तर त्यो भइरहेको छैन, किन हो भनेर चाहिँ साह्रै आफूलाई चाहिँ चासो लागिरहेको हुँदा उहाँसँग पनि मैले बुझ्ने कुराहरू गरिरहेको छ यस बारेमा। अनि उहाँले अब अघि भनिहाल्नुभयो, माथि नैसम्म कुराहरू राखिसकिएको छ, अब हुन्छ होला भन्ने कुरामा एकदम म आशावादी छु यसमा चाहिँ।
विकासका योजनाहरू माग्ने धेरै हुनुहुन्छ, स्वभावैले माग्ने अनि त्यहाँ कुरा पुर्याउनु पर्यो, हामीलाई योजना पारिदिनु पर्यो भन्ने तपाईँहरूसँगै हो, तपाईँहरू नै हो त्यसको पुल, त्यो पुलको भूमिका निर्वाह गर्ने मान्छेहरू। तर अब प्रतिपक्षी भनेपछि सत्ता पक्षले सुन्दैन, तथापि पनि अब त्यसलाई ठ्याक्कै कार्यान्वयन गराउनका लागि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ पार्टीगत रणनीति चाहिँ केही हुन्छ कि हुँदैन तपाईँहरूको?
हाम्रो खासै भन्दाखेरि विकास त एउटा हो होइन, विकासभन्दा पनि हामी आफ्नो मुद्दालाई कसरी सम्बोधन गरेर जाने, हाम्रो माग मुद्दालाई कसरी पुरा गर्ने भन्ने हामी ठुलो चिन्तामा छौँ। र अब त्यसको बारे खासै विकास गर्ने क्रमको विकासको विरोधी र विकासकै योजना नबनाउने भन्ने कुरा रहँदैन। योजना बनाए पनि हामीले त भन्छौँ नि, अब विकासको कुरा गर्ने हो भने यो भूमि, यो पहाड, हिमाल, यो होइन यो क्षेत्रले बताइरहेको छ। अब यहाँ विकासको नाम गर्दाखेरि अब विभिन्न राजमार्गहरू बन्छन्, विभिन्न सडक होइन यो मार्गहरू बन्छ, सबै अब सबै सबैको नाममा निर्माण हुन्छ होइन। मदन भण्डारीको नाममा हुन्छ, बीपी कोइरालाको नाममा के अरे बीपी कोइरालाको नाममा हुन्छ होइन, मदन भण्डारीका यो सबैको नाममा हुन्छ। स्कुल पनि उनीहरूकै नाममा हुने होइन, मदन भण्डारीकै नाममा हुने, हस्पिटल पनि मदन भण्डारी अरे होइन, मनमोहन अधिकारी अरे। त्यसले गर्दा यो भूमिमा आउँदा चाहिँ जस्तै अब यो पारी चाँगे माथिबाट यो आउँदैछ नि यो मदन भण्डारी मार्ग भन्ने, त्यो मार्गमा त कम्तीमा पनि त्यहाँको योगदान दिने होइन, योगदान दिने पुर्खाहरूको नाममा भएको भए अलिकति आत्मसम्मान हुन्थ्यो कि भन्ने हाम्रो योजनामा हो। फेरि यस्तो योजना निर्माणका कुराहरू हामी चाहिँ प्राकृतिक मैत्री ल्याउनुपर्छ भन्छौँ हामी। प्राकृतिक मैत्री भनेको के हो भन्दाखेरि खनेर लान्छ, दाँदेले जस्तो खन्छन्, धुलो धुवाँ बाढी पहिरो जाने बाटो निर्माण गर्छ, त्यो बाटो खनेर कहिले पुरा गर्दैनन्। कि म भन्छु तपाईँलाई के सम्झना गराउँछु भने तपाईँहरू त्यो सिन्धुलीको बाटो हेर्नुहोस्, त्यो सिन्धुलीको बाटोमा प्राकृतिक मैत्री भनेको त्यस्तो हो कि त्यो पहिरो पनि नजाओस्, त्यो धुलोले बस्ती पनि नउठोस् होइन, पहिरो नजाने तलैदेखि जगबाट दह्रो बनाएर ल्याउनुपर्छ। त्यस्तो बाटोहरू बनायो भने त्यो सबै के अरे त्यो के अरे मतलब यो हावापानी पनि होइन प्रदूषण हुँदैन, त्यहाँको के अरे त्यो उन्नति खेतीपाती पनि अब उब्जाउ हुने, बस्ती पनि उजाड हुँदैन। त्यो खालको रोड निर्माण गरे, सडकहरू बनाए राम्रो हो भन्ने हाम्रो कामना हुन्छ।
तर ढुकुटी कस्तो छ, ढुकुटी पनि त हेर्नुपर्छ होला नि फेरि।
ढुकुटी बनाउनु त सरकारले योजना बनाउनु पर्यो नि। अब राष्ट्रिय ढुकुटीमा जति पैसा छ त्यसले त्यो मात्रै चलाएर हुँदैन नि, नीति निर्माण गर्नु पर्यो, सबै दलहरूको सहमति लिनु पर्यो होइन। सबै दलहरूसँग अब एउटा यो गोलमेज सम्मेलन गर्नु पर्यो, सबै दलहरूबाट आएको कन्सेप्टलाई, सोच के अरे विचारलाई के अरे छलफल गर्न पर्यो। अनि आएको कुरा त सबैबाट आउँछ नि त। अब यहाँ त्यो ढिकुटीमा थुप्रेको मात्रै पैसाले अब योजना पुग्दैन। अब विदेशबाट कति माग्ने होइन, धेरै नै विदेशबाट ऋण लिएर अब योजनाहरू लगाएका छन्, थुप्रै थुप्रै योजनाहरू छ। एक नम्बर प्रदेशमै करिब करिब 41 अर्बको योजनाहरू यसपालि त्यो बजेट, आर्थिक बजेटमा आयो। त्यो 41 अर्ब भनेको अब अहिले प्रदेशमा त्यो बजेट हुँदैन, माथिबाट आएकोले काम चल्ने हो यहाँ होइन। फेरि अब कहाँबाट तयारी गर्नुपर्ने हो? पहिला कुरा देश सङ्घीयतामा गएछ भने गइसके पछाडि प्राकृतिक स्रोत साधन भन्छौँ नि हामी, प्राकृतिक स्रोत साधन चाहिँ पूर्ण रूपमा स्वायत्त रूपमा अधिकार सम्पन्न हुनुपर्छ। जस्तै यहाँ हाइड्रो पावरहरू छ, यहाँ त्यो हाइड्रो पावरहरू यहीँको ताप्लेजुङ जिल्लाको मातहतमा हुनुपर्छ त्यो कुरा होइन। जस्तो अरुण तेस्रोको कुरा छ, त्यो एक नम्बर प्रदेशको मातहतमा हुनुपर्छ। यहाँ दुनियाँ ढुङ्गा खानी छ, के तामा खानी छ, फलाम खानी छ, सुन खानी छ, धेरै छ हामीसँग सम्पत्ति। त्यस्तो कुराहरूलाई यहाँ खोज अनुसन्धान गर्ने अधिकार हुनुपर्छ। अनि त्यो खालको अधिकार सम्पन्न भइसके पछाडि त्यो त सम्पत्ति हो नि हाम्रो। त्यो सम्पत्तिलाई हामीहरूले अनि त्यसलाई प्रदेश चलाउने स्रोत बन्छ क्या। त्यो खालको सरकारले योजनाहरू बनाउनुपर्छ। त्यो योजना छैन, खालि माग ल्याऊ चलाऊ, त्यसले काम चल्दैन। त्यो भएको पनि के छ, अहिले अलिअलि चलाउने पनि सबै आफ्नो पार्टीको कार्यकर्ताहरूलाई पोस्याउने र गर्ने काम मात्रै छ। जस्तै हाम्रो चाहिँ जस्तै हामीले हाम्रो पनि सिरजङ्गा, हाम्रा पनि पुर्खाहरू छन् नि, सिरजङ्गा थेबेको नाममा विश्वविद्यालय हुनुपर्छ भनेर हाम्रो माग हुन्छ, हाम्रो योजनाहरू चाहिँ हो त्यस्तो हुन्छ क्या। अनि
तर ताप्लेजुङ, पाँचथर, तेह्रथुमतिरको कुरा गर्यो भने त स्थानीय तहका हरेक स्थानीय तहको नाम त फेरि लिम्बू भाषामै छ नि, त्यसलाई चाहिँ हाम्रोमा हामीले पनि प्राप्त गरेका छौँ है भन्ने मान्ने कि नमान्ने?
त्यो मान्छौँ, तर स्थानीय तहको नामले भन्दाखेरि तपाईँलाई यो कुरा बुझ्नु अलिक समय लाग्छ। मतलब यो ताप्लेजुङमा अहिले कतिवटा 71वटा कतिवटा गाविस छ, 7वटा स्थानीय तह होइन, 9वटा होइन, 9वटा पालिका छ, 8वटा पालिका नगर गरेर 9वटा भयो।
ताप्लेजुङमा 7वटा 9वटा स्थानीय तह,
तर वडा चाहिँ कति छ त?
61।
71, 61वटा। त्यो 61वटा वार्डमा सबै लिम्बू भाषाबाट नाम छ त्यो सबै। त त्यसलाई सबै मेटेर चाहिँ के गर्यो भन्दाखेरि फुङलिङ ताप्लेजुङ, फुङलिङ नगरपालिका अहिले हामी यहाँ 2 नम्बरमा हो, यो मेरो माइतीघर ठ्याक्कै 2 नम्बर हो। त्यो फुङलिङ नगर बनाउनलाई 4वटा पालिकाहरू मेटेर फुङलिङ नगर बनाएको छ। त्यो 4वटा त सिद्ध्यायो नि फेरि, फुरुम्बो, हाङदेवा, नाङखल्याङ, दोखु होइन, दोखु भनेर हामी पो यो भन्छौँ त, दोखुको त अर्कै हुन्छ नि अर्थ, त्यो अर्थ उसको इतिहासहरू मेटिएको छ।
वडाको पनि नाम राख भनेर किन आवाज नउठाउनु भएको? अनि
अब हामीले त यो स्थानीय तहको निर्माणै हुनु हुँदैन भनेर हामीले आन्दोलन गरे हो। स्थानीय तह जुन आउँछ नि, स्थानीय तह हुनु हुँदैन। अहिले स्थानीय तह पहिलो भयो भने के भन्दा हुन्छ भने प्रदेशको काम छैन भनेर हामीले भनेका थियौँ त्यति बेला। पहिलो चुनाव गराए स्थानीयको अनि प्रदेश र सङ्घको गराएको होइन। त्यसले गर्दा यो सङ्घीयताको संरचना अनुसार चाहिँ पहिला सङ्घको हुनुपर्थ्यो होइन, अनि प्रदेशको, अनि तल हुने स्थानीय तहको चुनाव गराउने, अनि त्यहाँको जननिर्वाचितहरू निर्वाचित भएर होइन अब आफ्नो निर्माणमा लाग्ने, अनि पछिल्लो चरणबाट प्रदेश र स्थानीय तहकै तालमेल मिलेको छैन अहिले। किनभने हामी पहिला जनप्रतिनिधि हौँ, हामी त चुनिएर आएको, हामीले पहिला योजना बनाइसकेको छौँ। अब अहिले त्यसलाई रोक्नु र क्यान्सल गर्न मिल्दैन भनेर यो खालको नीतिहरूमा, यो खालको संरचनाहरूमा समस्या आएको छ। त्यो सरकार टिक्दैन।
म तपाईँसँग अन्तर्वार्ता गर्न आउँदै गर्दा विवेक लिम्बूले मलाई एउटा प्रश्न सोधिदिनु होला मेरो तर्फबाट भन्नुभएको थियो। तपाईँहरू पहिचानको मुद्दा उठाउनु भएको छ, पार्टीहरू फुटेर धुजा धुजा भयो, कहिल्यै मिल्न सक्नुहुन्न, मुद्दामा पनि मिल्न सक्नुहुन्न भने कसरी तपाईँहरूको लक्ष्य प्राप्ति हुन्छ, तपाईँहरूको कुरा किन सुन्ने राज्यले भनेर सोध्नु भएको थियो।
त्यो के थियो भने उहाँ भाइलाई धन्यवाद, धेरै राम्रो क्वेसन गर्नुभएकोमा। के छ भने जस्तै लिम्बुवानहरू मुद्दा नमिल्ने, टुटफुट भयो भन्ने चाहिँ अलिकति तपाईँलाई म जोड्न चाहन्छु। अब लिम्बुवान कै अब मुद्दा लिएर आउने शक्तिहरूको सवालमा हामी 5 पार्टी एकता भनेर भेटारमा हाम्रो एकता भएको थियो। त्यसमा अब हाम्रो नेताजीहरू हुनुहुन्छ होइन, त्यो जस्तै नाम लिन्छु मैले। अनि कुमार लिङ्देनज्यू हुनुहुन्थ्यो, सन्जुहाङ पालुङ्गा हुनुहुन्थ्यो, वीर नेम्बाङ हुनुहुन्थ्यो, रामभक्त कुरुम्बाङ, यस्तै गरेर 5वटा पार्टीहरू एक भएका थिए। तर उहाँहरूको आफ्नो आफ्नो मागहरू छ क्या। त्यो मागहरू नमिलेर चाहिँ हामी अलिकति समस्यामा पऱ्यौँ। त्यो मागहरू के हो भने अब वीर नेम्बाङज्यूको चाहिँ के हो भन्दाखेरि अहिले ग्रेटर लिम्बुवानको कुरा उठाउँ भन्नुभयो। हामीले भन्यौँ अहिले नै ग्रेटर लिम्बुवानको कुरा उठाउँदा अलिक समस्या आउँछ। अब ग्रेटर लिम्बुवान नेपालको कुरा त अब गाह्रो छ सुन्दै, त्यो सम्भव हुन्न। ग्रेटर लिम्बुवानको कुरा उठाउने भोलि पहिला लिम्बुवान प्राप्त गरौँ, त्यस पछाडि ग्रेटर लिम्बुवानको कुरा पनि उठ्दै जान्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यस भएर त्यो कुरा अलिकति अगाडि बढ्न सकेन। अनि फेरि अब हाम्रो सन्जुहाङ दाइको कुरा चाहिँ अब समानान्तर सरकारको कुराहरू उठ्यो। अब समानान्तर सरकार सम्भव देखेनौँ हामीले फेरि, किनभने जस्तो अहिले राज्यको संरचना छ त्यस्तै ठ्याक्कै हाम्रो पनि हुनुपर्छ। उसको होइन सेना छ भने हाम्रो पनि सेना हुनु पर्यो, उसको अब प्रशासन छ भने हाम्रो पनि प्रशासन, उसको कर्मचारी भने हाम्रो पनि कर्मचारी हुनु पर्यो होइन। त्यो सम्भव हामीले देखेनौँ। अनि कमल छारङ दाई उहाँ बितेर जानुभयो, उहाँ आदरणीय दाई, उहाँको चाहिँ फेरि एउटा समानान्तर सरकार के अरे सशस्त्र के अरे सशस्त्र लिम्बुवान कुराहरू उठाउनु भयो। त्यो पनि अहिले चाहिँ सम्भव छैन भन्ने नै हो हाम्रो भनाइ। यो दुई तिनवटा कुरा सैद्धान्तिक रूपमा हाम्रो नमिलेको हुनाले अहिले यो टुटफुट जस्तो देखेको, तर हामी समग्रतामा चाहिँ लिम्बुवान प्राप्तिको लागि चाहिँ हाम्रो एउटै माग मुद्दा छ र उहाँहरू पनि हुनुहुन्छ, कहीँ जानुभएको छैन। र हामी चाहिँ अहिले अब फिल्डमा छौँ होइन, आन्दोलनमा पनि छौँ, सदनमा पनि छौँ र हामी अब निरन्तर अगाडि बढेको छौँ। उहाँहरूलाई पनि आउनुहोस् होइन, हात मिलाएर जाउँ, तपाईँ हाम्रो माग मुद्दा अब यही लिम्बुवान प्राप्तिको लागि लागौँ भनेर हामीले पनि उहाँहरूलाई आग्रह गरिरहेको छौँ होइन। बेला बेला यसो भेटघाट पनि हुँदैछ, तर टुटफुट चाहिँ हाम्रो खासै भएको छैन। अब जुन पार्टी दर्ताको सवालमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सङ्घीय लिम्बुवान मञ्च नै हामीसँग पार्टी दर्ता चाहिँ छ। अब
त्यो तपाईँले भन्नुभएको आउनुहोस् भन्ने विषय, पुनर्मिलनको विषय कति सम्भावना छ?
मन हो, मिल्यो भने असम्भव भन्ने कुरा हुँदैन।
मनभन्दा पनि मुद्दाको कुरा आयो नि।
मुद्दाको कुरा अब त्यही हो नि, अहिले त परिस्थिति हेरेर हेर्न पर्यो। अब जस्तै हामी त्यो शक्तिमा छौँ भने ठिक छ, उहाँले भनेको कुरा हामी एक्सेप्ट गर्छौँ। त्यो शक्तिमा पुग्नको लागि त पहिला हामी त अब सुरुवात गर्न पर्यो नि, सदनमै छिरेर जानु पर्यो। त्यो सदनमा गएको सबै कुरा हामीले स्वीकारेर गएको होइन, केही कुराहरू स्वीकारेर गयौँ, केही कुराहरू हामी आन्दोलनमै छौँ, सडकमै छौँ। तर त्यो कुरा हामी मिलेर अब सदनमा छिरौँ होइन, 10-20 जना पुग्यौँ, 50-60 जना पुग्यौँ भने त हाम्रो मुद्दा त सम्बोधन भइहाल्छ नि। त्यो कुरा पनि अपनाउँ भन्ने कुरा हो हाम्रो चाहिँ।
हस्, हामीलाई समय दिनुभयो, ताप्लेजुङ आउनुभएको बेला कुराकानी गरिदिनु भयो, आफ्ना आवाजहरूलाई बुलन्द गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हाम्रो आनन्द भाइलाई, एफएमलाई पनि मेरो धेरै धेरै धन्यवाद। तपाईँहरू आएर मेरो दुई चार कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का प्रदेश सभा सांसद विष्णु तुम्बाहाङफे। उहाँसँगको कुराकानीसँगै कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्ते।